छ भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट किन जन्मियो भन्दाखेरि आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जन्मिनुको एउटै उद्देश्य हो, हामी गोर्खाहरूले युगौँदेखि माग्दै आएको बङ्गालदेखि छुटिएर हाम्रो अलग्गै पृथक राज्य हुनुपर्छ, हाम्रो गोर्खाल्यान्ड बनिनुपर्छ, हाम्रो एउटा गोर्खाहरूको अलग्गै राज्य बनिनुपर्छ भन्ने सोच लिएर जन्मिएको यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी हो। किन जन्मिनु पर्यो भन्दा चाहिँ योभन्दा पहिला धेरै पार्टीहरू जन्मिए पहाडमा, गोर्खाल्यान्डको लागि जन्मिए, सबै पार्टी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै जन्मिए, धेरै दाजुभाइ दिदीबहिनीहरू शहीद भए गोर्खाल्यान्डको नाममा। तपाईँ र मेरो अलग्गै राज्य बनिनुपर्छ भनेर उहाँहरूले हाँसी हाँसी गोली खाए। धेरै यो बिजनबारी भेगमा हामी पाउँछौँ, आज गयो भने गाउँ गाउँमा हामीले शहीदहरू पाउँछौँ। तर बादमा गएर सबै पार्टीहरू के भयो, फेरि बङ्गाल सरकार केन्द्र सरकारसँग फेरि लटपट भएर उनीहरू गोर्खाल्यान्डलाई साइडमा पन्छाएर जनतालाई दिग्भ्रमित पारेर मुखमा चाहिँ गोर्खाल्यान्ड, हृदय र दिमागमा चाहिँ आफ्नो गोजी भर्ने काम गर्नु थालेको चाहिँ हामीले बुझ्यौँ। अनि अब यी पार्टीहरूको भरोसा गरेर हुँदैन। अनि 2017मा जुन चाहिँ पार्टी जन्मिएर आज सत्तामा छन्, यिनीहरू त झन् गोर्खाल्यान्डको शब्द मुखमा ल्याउनु पनि सक्दैनन्, ल्याउनु पनि सक्दैनन्। यिनीहरू भनेको हाम्रो भाइ बहिनीले दिएको बलिदानलाई टेकेर बङ्गाल सरकारसँग मिलेर आफ्नो स्वार्थको लागि जाति, संस्कृति, माटो, हाम्रो वेशभूषा उनीहरूलाई केही परवाह छैन, खालि उनीहरूलाई चाहियो पैसा। तल्लो घरको दाजु, माथिल्लो घरको बहिनी जतासुकै जाओस्, जुन स्थितिमा परे परोस्, उनीहरूलाई मतलब छैन, उनीहरूलाई खालि पैसा पैसा मात्रै चाहिएको छ। र त्यसले गर्दा म बेसी बोल्न चाहदिनँ तपाईँहरूको अगाडि, तर पनि म के भन्न चाहन्छु भने हामीले राजनीति किन गर्छौँ? राजनीति किन गर्छौँ? राजनीति गरिसकेपछि जब हामीले हाम्रो जातिलाई सुरक्षा दिन सक्दैनौँ, हामीले हाम्रो भाषालाई सुरक्षा दिन सक्दैनौँ, हामीले हाम्रो आफ्नो वेशभूषालाई सुरक्षा दिन सक्दैनौँ, हामीले हाम्रो जातीय खाएर आएको हाम्रो खाद्यलाई हामीले सुरक्षा दिन सक्दैनौँ भने त्यो राजनीति गर्नु व्यर्थ छ, त्यो राजनीति गर्नु व्यर्थ छ। र राजनीति भोट भन्ने कुरो 5 वर्षमा आउँछ, कसैले जित्छ, कसै हार्छ, फेरि 5 वर्षमा आउँछ। तर हामीलाई सुरक्षा चाहिएको छ आजको दिनमा। र त्यसले गर्दा म तपाईँहरूलाई यही भन्न चाहन्छु, आईजीजेएफ पार्टीमा हामी हृदय खोलेर तपाईँहरूलाई एकदम न्यानो स्वागत गर्छौँ, न्यानो स्वागत। तपाईँहरू यो लोवर साँझकोटे जति पनि आज समावेश हुनु आउनुभएको छ, अलिकति पनि तपाईँहरूले सङ्कोच नगर्नुहोस्। आईजीजेएफमा गएर कतै भोलि हामीलाई अन्याय पो हुन्छ कि वा कसैले हामीलाई अपत्यारो पो गर्छ कि, कदाचित नगर्नुहोस्। आज अघि यहाँ एकजना हाम्रो भाइ भनौँ, मेरो त भाइ नै होला, उहाँले यो जग्गाको समस्याको कुरा राख्नुहुँदै थियो। 21औँ शताब्दीको 2025मा आउँदा पनि हामीले यो खालको समस्याहरू भोग्नु परिरहेको छ। किन? आजभन्दा अगाडि जसले पनि हामीलाई नेतृत्व गरेर गए उनीहरूमा भिजनै थिएन, खालि गोजी भराउने मात्रै काम गर्यो भने कसरी क्षेत्रको विकास हुन्छ त? कसरी क्षेत्रको विकास हुन्छ त? र यो सबै चिजहरू आजको दिनमा तपाईँले आज यहाँ आएर सोचेर राख्नुभयो, किन? अजय एडवर्ड सरसँग, अजय एडवर्ड दाजुसँग चाहिँ हामीले राख्यौँ भने हाम्रो कमसेकम पनि आज जे समस्या छ त्यसको केही भए पनि हामीले राहत पाउँछौँ भन्ने तपाईँको आशा हो नि त, तपाईँको आशा हो। त्यस्तै प्रकारले आजको दिनमा अजय एडवर्ड सबै जग्गा पुग्नु नसक्ला, सबै जग्गा पुग्नु नसक्ला, तर यो पुल बिजनबारी समष्टिमा आईजीजेएफको president, working president, general secretary, vice president समग्र एउटा ठुलो टिम बनाएका छौँ। अनि उहाँहरू सबै मलाई लाग्छ अजय एडवर्डको दाहिने देब्रे हातहरू हुन्।
र मेरो विशेष गरेर पार्टीको प्रतिनिधिलाई म के भन्न चाहन्छु भने, हामीले आज जाति माटो गोर्खाल्यान्ड भूभागको कुरा गर्दैछौँ। हामी एउटा चौकीमा बसिसकेपछि हामीले यो दाजुभाइलाई, यो सन्तानलाई कसैलाई पनि हामीले हेलचेक्राइ गर्नु हुँदैन। त्यो मान्छे मलाई मन पर्दैन, त्यसलाई म हेर्छु, कहिले पनि सबैलाई माया दिनुपर्छ। जुन प्रकारले अजय एडवर्डले आज सबैलाई हृदयमा अटाएर सम्पूर्ण पहाड, तराई, डुवर्सको गोर्खा समुदाय छोडेर अन्य समुदायले पनि आज अजय एडवर्डमाथि विश्वास र भरोसा गरेको छ भने उहाँको विश्वास भरोसालाई सधैँ नै दृढ राखेर हामीले त्यसलाई निरन्तरता दिनु चाहिँ तपाईँ र मेरो हातमा हुन्छ। र त्यसले गर्दा यहाँ आज प्रतिनिधिहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूले यो जति पनि यहाँ आउनुभएको हाम्रो सन्तान छ, उहाँहरूलाई पनि त्यति नै माया दिनुहोस्। यहाँको समस्या, यहाँ उहाँहरूको जे जति कुराहरू छ, उहाँहरूसँग मिलेर काम गरिदिनुहोस्। अनि तपाईँहरूले मिलेर काम गरे भने अजय एडवर्डको तपाईँहरूको एउटा सहयोगी हात भएकोले गर्दा तपाईँहरूले यहाँ साँसबोटे यहाँको परिवारलाई त्यसरी माया गरिदिनुहोस् भन्दै विशेष गरेर प्रतिनिधिलाई म यो भन्न चाहन्छु, हेर्नुहोस्, आजको दिनमा मलाई अस्ति बितेको महिना 18 तारिक आईजीजेएफ संयोजक महोदयले पुरन भाइलाई दार्जिलिङ महकुमाको संयोजकको भार दिनुभयो। त्योभन्दा अगाडि म जब पाए त्यतै बोलिरहेको थिएँ, जब पाए त्यतै मान्छेसँग गफ गरिरहेको थिएँ, अनि मेरो आफ्नो प्रकारले म चलिरहेको थिएँ। किन? त्योभन्दा अगाडि मेरो पछाडि मसँग पार्टीको कुनै ट्याग थिएन। म एउटा आईजीजेएफको क्याडर मात्र थिएँ। तर जसको मलाई एउटा जिम्मेवारी दिनुभयो, उहाँले विश्वास गरेर मलाई त्यति बेला डर लाग्यो, डर लाग्यो। किन? अब मैले अलिकति पनि गल्ती गरेँ भने, मैले आजको दिनमा कसैसँग पनि नराम्रो बोल्यो भने त्यसको असर पार्टीलाई पर्छ। अनि पार्टीलाई पर्नु भनेको जातिलाई पर्नु हो। आईजीजेएफ आज पार्टी मात्रै नभएर एउटा जातिलाई नै नेतृत्व गर्ने पार्टी भएकोले गर्दा आज हामीले एउटा चौकीमा बसिसकेपछि तल झरेर काम गर्नु सक्नुपर्छ। जातिको कुरा गर्दाखेरि हामीले तल झरेर काम गर्नु सक्नुपर्छ। र सम्पूर्ण मेरो यो साथीभाइलाई कुनै प्रकारको मनमुटाव राख्नु हुँदैन। सानो मनमा एउटा खोट छ भने पनि अगाडि टेबलमा राख्नुपर्छ, अगाडि टेबलमा राख्नुपर्छ। अनि सम्पूर्ण यो पुल बिजनबारी समष्टि भोलिको दिनमा राम्रो भएर जाओस्। अनि यो लोवर साँसबोटेलाई एकदमै न्यानो स्वागत छ। हामी तपाईँलाई हृदय खोलेर स्वागत गरेका छौँ र तपाईँहरूलाई भोलि केही पनि असुविधा भयो भने हाम्रो पनि नम्बर सम्पर्कमा राख्नुहोस्, तपाईँहरूले साँच्नु सक्नुहुन्छ भन्दै तपाईँहरूबाट अलिकति बोल्छु भन्दा भन्दा अलिकति लामो बोली पठाएँ। अनि तपाईँहरूलाई हामी माफी माग्छौँ, किनभने तपाईँहरूलाई दिएको समयमा हामी उपस्थित हुन सकेनौँ, यस्तै व्यस्तताले गर्दा भन्दै मेरो दुई शब्द म यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।